भीम रावललाई पनि पार्टीका तर्फबाट स्पष्टीकरण सोध्ने कुरा भएको छ। संसदीय छानबिन आयोगको प्रतिवेदनका आधारमा नेपाल सरकारले आवश्यक कारबाही गर्नका लागि सम्बन्धित निकायलाई लेखी पठाएको थियो र सम्बन्धित निकायले त्यो विषयको अनुसन्धानको प्रक्रियालाई अगाडि बढाएका छन् र यो विषय सरकारको मात्रै विषय नभएर चाहिँ संसदको साझा सरोकारको विषय हो। यो विषयसँग चाहिँ स्वार्थ बाजिनुपर्ने कुनै कारण छैन। आज केन्द्रीय सचिवालयको 39औं बैठक सम्पन्न भएको छ। पछिल्ला घटनाक्रमहरूका बारेमा हामीले छलफल गरेका छौँ। खास गरी पार्टीको केन्द्रीय कार्यालयको भवन निर्माणका सन्दर्भका बारेमा चलिरहेका छलफल बहसहरूमा पार्टी निर्णयको विरुद्धमा जाने पार्टीका नेताहरूलाई पार्टीका तर्फबाट स्पष्टीकरण सोध्ने निर्णय भएको छ। त्यसैगरी लामो समय पार्टी नीतिसँग असहमत राखेर आफ्ना विचारहरू प्रकट गरिरहनुभएका पार्टीका पूर्व उपाध्यक्ष भीम रावललाई पनि पार्टीका तर्फबाट स्पष्टीकरण सोध्ने कुरा भएको छ। त्यसैगरी पार्टी स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमिल्सिनाले पार्टी निर्णय विपरीत सार्वजनिक रूपमा अभिव्यक्ति दिनुभएकोमा के कति कारणले उहाँहरूले त्यस प्रकारका गतिविधिहरू गरिराख्नु भएको छ भन्ने विषयमा स्पष्टीकरण सोध्ने कुरा भएको छ। आजको बैठकको प्रमुख निर्णय यिनै हुन्।
अब यो अहिलेको राजनैतिक घटनाक्रमहरूलाई लिएर सरकारको पनि आलोचना भइरहेको छ। जुन रवि लामिछाने पक्राउ परिसके पछाडि जुन कुराहरू आइरहेको छ, यस विषयमा केही छलफल भयो?
यो त अब अनुसन्धानको आफ्नो प्रक्रिया हुन्छ। खास गरी लोकतन्त्रमा जननिर्वाचित प्रतिनिधिहरूको संस्था प्रतिनिधि सभा आफैमा सर्वोच्च संस्था हो। संसदले गठन गरेको संसदीय छानबिन आयोगको प्रतिवेदनका आधारमा नेपाल सरकारले आवश्यक कारबाही गर्नका लागि सम्बन्धित निकायलाई लेखी पठाएको थियो र सम्बन्धित निकायले त्यो विषयको अनुसन्धानको प्रक्रियालाई अगाडि बढाएका छन् र यो विषय सरकारको मात्रै विषय नभएर चाहिँ संसदको साझा सरोकारको विषय हो। त्यस अर्थमा यो सरकार भर्सेस हुनुपर्ने कुनै आवश्यकता छैन। संसदको सर्वसम्मत निर्णयका आधारमा यो प्रक्रिया अगाडि बढेको छ र यसमा जो कोहीका बारेमा प्रतिवेदनले इङ्गित गरेको छ उनीहरू छानबिनको प्रक्रियामा आउनुपर्दछ र छानबिनको प्रक्रियालाई सहयोग पुर्याउनु पर्दछ र स्वाभाविक रूपमा चाहिँ छानबिनको प्रक्रियाले जे ठहर गर्दछ त्यसका आधारमा प्रक्रियाहरू अगाडि बढ्दछ। त्यसप्रति हाम्रो पार्टीको दृष्टिकोण अमुक व्यक्तिलाई कारवाही गर्नुपर्छ वा सफाइ दिनुपर्छ भन्ने कुनै छैन। छानबिनले जे उचित देख्छ त्यसै आधारमा विषयवस्तुहरू अगाडि बढ्दछन्। धन्यवाद।
महासचिवज्यू, जस्तै कि त्यही जग्गा पनि नि मिनबहादुर गुरुङ आफ्नै होइन भन्ने विषय पनि चर्चामा छ। त्यो वास्तवमा जग्गा चाहिँ कसरी तपाईँहरूले आफ्नोमा ल्याउँदै हुनुहुन्छ? त्यो जग्गा त कालु गुरुङको देखियो नि, त्यो जग्गा त
यो चाहिँ अब तपाईँहरूले कहाँबाट ल्याउनु भएको छ? अब हामीलाई उहाँले दान गर्ने कुरा गर्नुभएको छ र यो दानको प्रक्रियामा रहेको विषय भएको हुनाले स्वाभाविक रूपमा मिनबहादुर गुरुङजी मार्फत हामीले दान प्राप्त गरेको विषय हो, जसलाई हामी कानुनी प्रक्रियाद्वारा समाधान गर्छौँ।
निकै आलोचना पनि भयो नि यो विषयले। अब यसलाई कसरी हेरेको छ एमाले?
स्वार्थ बाँचियो भन्ने पनि छ।
यो विषयसँग चाहिँ स्वार्थ बाजिनुपर्ने कुनै कारण छैन। पहिलो कुरा त म तपाईँहरूलाई के कुरा बताउन चाहन्छु भन्दाखेरि चाहिँ खास गरी 10 वर्ष अगाडिको भूकम्पबाट राज्यका धेरै संरचनाहरू क्षतिग्रस्त भए, हजारौँ नागरिकहरूका घरहरू भत्किए र स्वाभाविक रूपमा अन्तर्राष्ट्रिय समुदाय समेत संलग्न भएर राहत र उद्धारका कामहरू गर्ने, पुनर्निर्माणका कामहरू गर्ने खालको काम भयो र हाम्रै पार्टीको नेतृत्वको सरकारले जनताका घरहरू बनाउने, सार्वजनिक भवनहरू निर्माण गर्ने र सम्पदा क्षेत्रको पुनर्निर्माण गर्ने कामको सफलतापूर्वक नेतृत्व पनि गर्यो र त्यही क्रममा क्षतिग्रस्त भएको भवन हो हाम्रो पार्टी कार्यालय भवन। त्यस अर्थमा यो सार्वजनिक सरोकारको विषय हो। राज्यले मात्रै होइन, अन्तर्राष्ट्रिय समुदायले समेत त्यो क्षतिलाई पूर्ति गर्ने खालको काम गरिरहँदाखेरि एकजना व्यवसायीले म नेकपा एमाले बेहोरेको क्षतिका सन्दर्भका बारेमा गम्भीर छु, म सहयोग गर्न चाहन्छु भन्ने कुरालाई मानवीयताका हिसाबले पनि लिनुपर्दछ भन्ने मलाई लाग्दछ। महाविपत्तिका बेलामा भएको क्षतिको सहयोग प्राप्त गर्ने हक हरेकको हुन्छ र त्यो नेकपा एमालेको पनि छ भन्ने कुरालाई बुझ्नुपर्दछ। त्यस अर्थमा यो नेकपा एमाले सहयोग प्राप्त गर्ने कुरा कुनै अवाञ्छित अनुचित कुरा होइन। विपदका बेलामा चाहिँ सङ्कटमा परेकाहरूलाई सहयोग गर्ने कुरा राज्यको दायित्वको कुरा हो। राज्यकै कुनै एउटा नागरिकले म त्यो क्षतिका सन्दर्भका बारेमा सहयोग गर्न तयार छु भन्ने कुरालाई स्वाभाविक रूपमा लिनुपर्दछ भन्ने म ठान्दछु। धन्यवाद। भीम रावललाई पनि पार्टीका तर्फबाट स्पष्टीकरण सोध्ने कुरा भएको छ। संसदीय छानबिन आयोगको प्रतिवेदनका आधारमा नेपाल सरकारले आवश्यक कारबाही गर्नका लागि सम्बन्धित निकायलाई लेखी पठाएको थियो र सम्बन्धित निकायले त्यो विषयको अनुसन्धानको प्रक्रियालाई अगाडि बढाएका छन् र यो विषय सरकारको मात्रै विषय नभएर चाहिँ संसदको साझा सरोकारको विषय हो। यो विषयसँग चाहिँ स्वार्थ बाजिनुपर्ने कुनै कारण छैन। आज केन्द्रीय सचिवालयको 39औं बैठक सम्पन्न भएको छ। पछिल्ला घटनाक्रमहरूका बारेमा हामीले छलफल गरेका छौँ। खास गरी पार्टीको केन्द्रीय कार्यालयको भवन निर्माणका सन्दर्भका बारेमा चलिरहेका छलफल बहसहरूमा पार्टी निर्णयको विरुद्धमा जाने पार्टीका नेताहरूलाई पार्टीका तर्फबाट स्पष्टीकरण सोध्ने निर्णय भएको छ। त्यसैगरी लामो समय पार्टी नीतिसँग असहमत राखेर आफ्ना विचारहरू प्रकट गरिरहनुभएका पार्टीका पूर्व उपाध्यक्ष भीम रावललाई पनि पार्टीका तर्फबाट स्पष्टीकरण सोध्ने कुरा भएको छ। त्यसैगरी पार्टी स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमिल्सिनाले पार्टी निर्णय विपरीत सार्वजनिक रूपमा अभिव्यक्ति दिनुभएकोमा के कति कारणले उहाँहरूले त्यस प्रकारका गतिविधिहरू गरिराख्नु भएको छ भन्ने विषयमा स्पष्टीकरण सोध्ने कुरा भएको छ। आजको बैठकको प्रमुख निर्णय यिनै हुन्।
अब यो अहिलेको राजनैतिक घटनाक्रमहरूलाई लिएर सरकारको पनि आलोचना भइरहेको छ। जुन रवि लामिछाने पक्राउ परिसके पछाडि जुन कुराहरू आइरहेको छ, यस विषयमा केही छलफल भयो?
यो त अब अनुसन्धानको आफ्नो प्रक्रिया हुन्छ। खास गरी लोकतन्त्रमा जननिर्वाचित प्रतिनिधिहरूको संस्था प्रतिनिधि सभा आफैमा सर्वोच्च संस्था हो। संसदले गठन गरेको संसदीय छानबिन आयोगको प्रतिवेदनका आधारमा नेपाल सरकारले आवश्यक कारबाही गर्नका लागि सम्बन्धित निकायलाई लेखी पठाएको थियो र सम्बन्धित निकायले त्यो विषयको अनुसन्धानको प्रक्रियालाई अगाडि बढाएका छन् र यो विषय सरकारको मात्रै विषय नभएर चाहिँ संसदको साझा सरोकारको विषय हो। त्यस अर्थमा यो सरकार भर्सेस हुनुपर्ने कुनै आवश्यकता छैन। संसदको सर्वसम्मत निर्णयका आधारमा यो प्रक्रिया अगाडि बढेको छ र यसमा जो कोहीका बारेमा प्रतिवेदनले इङ्गित गरेको छ उनीहरू छानबिनको प्रक्रियामा आउनुपर्दछ र छानबिनको प्रक्रियालाई सहयोग पुर्याउनु पर्दछ र स्वाभाविक रूपमा चाहिँ छानबिनको प्रक्रियाले जे ठहर गर्दछ त्यसका आधारमा प्रक्रियाहरू अगाडि बढ्दछ। त्यसप्रति हाम्रो पार्टीको दृष्टिकोण अमुक व्यक्तिलाई कारवाही गर्नुपर्छ वा सफाइ दिनुपर्छ भन्ने कुनै छैन। छानबिनले जे उचित देख्छ त्यसै आधारमा विषयवस्तुहरू अगाडि बढ्दछन्। धन्यवाद।
महासचिवज्यू, जस्तै कि त्यही जग्गा पनि नि मिनबहादुर गुरुङ आफ्नै होइन भन्ने विषय पनि चर्चामा छ। त्यो वास्तवमा जग्गा चाहिँ कसरी तपाईँहरूले आफ्नोमा ल्याउँदै हुनुहुन्छ? त्यो जग्गा त कालु गुरुङको देखियो नि, त्यो जग्गा
यो चाहिँ अब तपाईँहरूले कहाँबाट ल्याउनु भएको छ? अब हामीलाई उहाँले दान गर्ने कुरा गर्नुभएको छ र यो दानको प्रक्रियामा रहेको विषय भएको हुनाले स्वाभाविक रूपमा मिनबहादुर गुरुङजी मार्फत हामीले दान प्राप्त गरेको विषय हो, जसलाई हामी कानुनी प्रक्रियाद्वारा समाधान गर्छौँ।
निकै आलोचना पनि भयो नि यो विषयले। अब यसलाई कसरी हेरेको छ एमाले?
स्वार्थ बाजियो भन्ने पनि छ।
यो विषयसँग चाहिँ स्वार्थ बाजिनुपर्ने कुनै कारण छैन।
पहिलो कुरा त म तपाईँहरूलाई के कुरा बताउन चाहन्छु भन्दाखेरि चाहिँ खास गरी 10 वर्ष अगाडिको भूकम्पबाट राज्यका धेरै संरचनाहरू क्षतिग्रस्त भए, हजारौँ नागरिकहरूका घरहरू भत्किए र स्वाभाविक रूपमा अन्तर्राष्ट्रिय समुदाय समेत संलग्न भएर राहत र उद्धारका कामहरू गर्ने, पुनर्निर्माणका कामहरू गर्ने खालको काम भयो। र हाम्रै पार्टीको नेतृत्वको सरकारले जनताका घरहरू बनाउने, सार्वजनिक भवनहरू निर्माण गर्ने र सम्पदा क्षेत्रको पुनर्निर्माण गर्ने कामको सफलतापूर्वक नेतृत्व पनि गर्यो। र त्यही क्रममा क्षतिग्रस्त भएको भवन हो हाम्रो पार्टी कार्यालय भवन। त्यस अर्थमा यो सार्वजनिक सरोकारको विषय हो। राज्यले मात्रै होइन, अन्तर्राष्ट्रिय समुदायले समेत त्यो क्षतिलाई पूर्ति गर्ने खालको काम गरिरहँदाखेरि एकजना व्यवसायीले म नेकपा एमाले बेहोरेको क्षतिका सन्दर्भका बारेमा गम्भीर छु, म सहयोग गर्न चाहन्छु भन्ने कुरालाई मानवीयताका हिसाबले पनि लिनुपर्दछ भन्ने मलाई लाग्दछ। महाविपत्तिका बेलामा भएको क्षतिको सहयोग प्राप्त गर्ने हक हरेकको हुन्छ र त्यो नेकपा एमालेको पनि छ भन्ने कुरालाई बुझ्नुपर्दछ। त्यस अर्थमा यो नेकपा एमाले सहयोग प्राप्त गर्ने कुरा कुनै अवाञ्छित अनुचित कुरा होइन। विपदका बेलामा चाहिँ सङ्कटमा परेकाहरूलाई सहयोग गर्ने कुरा राज्यको दायित्वको कुरा हो। राज्यकै कुनै एउटा नागरिकले म त्यो क्षतिका सन्दर्भका बारेमा सहयोग गर्न तयार छु भन्ने कुरालाई स्वाभाविक रूपमा लिनुपर्दछ भन्ने म ठान्दछु। धन्यवाद।